बाढी प्रभावित क्षेत्रहरूमा पठाउन खाद्यान्न र त्रिपालको अभाव नरहेको गृह मन्त्रालयले जनाएको छ। विशेष गरेर पूर्वी तराईका सप्तरी, रौतहट, महोत्तरी र धनुषा लगायतका जिल्लाको दक्षिण क्षेत्रमा सडक अवरोधका कारण राहत पुर्याउन समस्या भएको गृह मन्त्रालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारीले माग गरे अनुसार हेलिकप्टरबाट खाद्य तथा त्रिपाल पठाउने कामलाई प्राथमिकतामा राखेको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिनुभयो।
सप्तरी, महोत्तरी, सर्लाही, रौतहट, धनुषा छन् र पर्सा पनि छ र पश्चिमतिर बाँके र बर्दिया। विशेष गरिकन यी जिल्लाहरूमा चाहिँ अलिकति फोकस गर्नुपर्ने अवस्था छ। यी जिल्लाहरूको दक्षिणी बेल्टमा, विशेष गरिकन दक्षिणी बेल्टमा, उत्तरमा त्यति समस्या देखिन्न। दक्षिणी बेल्टमा चाहिँ सबैजसो भूभाग चाहिँ डुबानमा परे र सडक अवरुद्ध भयो। सडक अवरुद्ध भएको हुनाले ती जिल्लामा हामीले हवाई मार्गबाट, सडक मार्गबाट पुर्याउन सकेनौँ। हवाई मार्गबाट राहत सामग्री चाहिँ पुर्याउने व्यवस्थापन हामीले चाहिँ गरेका छौँ।
सङ्घ संस्थाले राहत सङ्कलन र वितरणका लागि जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिनुपर्ने मन्त्रालयले प्रश्न पारेको छ।
जिल्ला दैवी प्रकोप उद्धार समितिमा चाहिँ सामग्री कलेक्सन भयो भने आवश्यकता अनुसार कहाँ आवश्यक छ त, त्यो जिल्लाको आवश्यकता कहाँ हो, कहाँ सामग्री पठाउनुपर्छ, कसलाई चाहिँ राहत चाहिन्छ भन्ने कुरा त त्यसको आकलन त प्रमुख जिल्ला अधिकारीले गरेका छ। त्यसैले त्यो एकद्वारबाट गयो भने दोहोरिँदैन, पाउनुपर्ने व्यक्तिले पाउँछ भनेर त्यहाँ जिल्ला तहमा त्यसरी गरियो।
विस्थापनमा परेका 21,000 परिवारलाई तत्काल राहत र त्यसपछि पुनर्स्थापनाको व्यवस्था गर्ने गृहको भनाइ छ। मृतकका परिवारलाई 2 लाख र घर क्षति भएकाहरूलाई तत्काल 10,000 रुपैयाँ राहत दिने काम पनि भइरहेको छ। सरकारले राहत वितरणमा एकद्वार नीति अपनाउने बताउँदै आएको छ, तर नेपाल खाद्य संस्थानको अञ्चल कार्यालय र विमानस्थलमा राहत सामग्री सङ्कलन केन्द्र तोकिएपछि हालसम्म नगण्य मात्रै राहत सङ्कलन भएको छ। केही सङ्घ संस्थाले सहयोग सामग्री दिने जनाए पनि हालसम्म नगण्य मात्रै राहत आएको सङ्कलन केन्द्रले जनाएको छ। बाढी तथा पहिरो पीडितहरूलाई सहयोग गर्न चाहने व्यक्ति र सङ्घ संस्थाले गृह मन्त्रालयको संयोजकत्वमा गठित सङ्कलन केन्द्रमा जम्मा गराउने र प्रभावित क्षेत्रमा पुर्याउने सरकारको योजना छ। बाढी पहिरो पीडितका लागि नेपाल खाद्य संस्थानमा मौजदात रहेको कर्णालीको सिमे 40 क्विन्टल रौतहट पठाइएको छ। तर यसअघि भूकम्पका बेला बंगलादेशबाट प्राप्त राहत चामल खाद्य संस्थानमा 10,000 क्विन्टल मौजदात रहे पनि हालसम्म पीडितहरूलाई वितरण गर्ने आदेश नभएको संस्थानले जनाएको छ।
10,000 क्विन्टल त्यसरी रहेको छ। अन्य चामलहरू पनि त्यसै गरी यहाँ मात्र नभएर नखुमा, यो मात्र धान गोदाम मात्र नभएर नखुमा पनि हाम्रो चाहिँ यसरी चाहिँ मौजत खाद्यान्नहरू चाहिँ मौजत राखिएको छ। र नेपाल सरकारको निर्देशन आउने बित्तिकै हामीले बाढी पीडितहरूलाई पठाउनका लागि चाहिँ हामी चाहिँ तयारी अवस्थामा रहेका छौँ।
सरकारले गृह मन्त्रालयको नेतृत्वमा राहत सामग्री सहजीकरण टोली गठन गरेको छ, जसले सङ्घ संस्था तथा व्यक्तिबाट त्रिपाल, भाँडाकुँडा, चामल, नुन, तेल, चिउरा, मुरै लगायतका खाद्यान्न तथा नयाँ लत्ता कपडा सङ्कलन गरी बाढी पहिरो प्रभावित क्षेत्रमा पठाइने जनाएको छ। यसका साथै जिल्ला दैवी प्रकोप उद्धार समितिबाट पनि सहयोग गर्न सक्ने व्यवस्था छ। तर राहत सङ्कलनका बारे पर्याप्त जानकारीको अभाव र सङ्कलित राहत पीडितसम्म नपुग्ने समस्या टरिसकेको छैन।